लसो लसो फ्याफुलजी, नमस्कार सबैजनालाई। आज म यो गाउँमा चाहिँ अर्गानिक सेलरोटी कसरी पकाइन्छ भन्ने विषयमा चाहिँ यहाँहरूलाई डेमो देखाउन गइरहेको छु। हेर्नुहोस् है, यो सेलरोटी पकाउनको लागि पिठो, चामलको पिठो, सर्लक्कै पिठो पनि हाम्रो यो उसमा है, के भने मैले रन्दा होइन, रन्दालाई के भन्छ,
जादु
जातोमा सर्लक्क पिनेर अनि त्यसपछि पानीमा मुछेर राखेको छ, रेडी छ है। यो चाहिँ अब सेलरोटी पकाउनलाई रेडी अवस्थामा राखेको। अब यसरी मुछेर लगभग लगभग एक घन्टा कम्ती पनि आधी एक घन्टा जति चाहिँ यसरी भाँडोमा राख्नुपर्छ, छोपेर राख्ने हो। यसरी छोपेर राखेको तपाईँले टक्कै यसरी छोपेर राखेर आधी घन्टा 1-2 घन्टा जति छोपेर राखेपछि एकदम एकदम के भन्छ यो यसको चाहिँ जुन हुन्छ नि रोटीको लागि अत्यन्तै उपयुक्त हुन्छ। यो पिठो पानीमा चाहिँ मजाले मुसिन्छ। अब यसपछि चाहिँ अब सर्लक्कै लाएर यसमा अब म चाहिँ यो हाम्रो यो छ नि यो स्टोभ, यो किचनको चुल्हा, यो ग्यास चुल्हामा भन्दा पनि अब यसलाई चाहिँ हाम्रो दाउरामा बालेर प्योर अर्ग्यानिक चुलोमा चाहिँ पकाउन चाहिँ भन्छु मेरो मिसेसलाई। त्यही भएर त्यो दृश्य पनि यहाँहरूलाई अवश्य देखाउनेछु। हेर्नुहोस् है, जुन मैले अघि देखाएको थिएँ नि तपाईँहरूलाई मुछीको पिठो, रोटी बनाउनको लागि मुछीको पिठो अब अलमोस्ट रेडी है। ठ्याक्कै हाम्रो बम्बरक आइपुग्यो, बम्बरक लसुन सिक्यो, बम्बरक ठ्याक्कै खाँदै त ल हेर्नुहोस् है, अब रेडी हुँदैछ है, अलमोस्ट सेलरोटी पकाउनलाई रेडी। यो पिठो, पानी मुछीको पिठो चाहिँ रेडी हुँदैछ। यहाँ हेर्नुहोस्, यो अर्ग्यानिक चुलो हो कि, यो चुलोमा पकाएको यो टेस्ट नै बेग्लै हुन्छ है। तपाईँको यो ग्यास चुलो र यो आगोको चुलोमा पकाएको जस्तो भात, रोटी, तरकारी जे कुरा पनि के हुन्छ, अर्ग्यानिक हुन्छ। त्यही भएर मान्छेहरू अहिले अर्ग्यानिकतिर लम्किरहेको। ल यस दनदन बलिरहेको आगोमा लाएर यो रोटी पकाउने अब सुरु हुँदैछ। पकाउने मान्छेको यही अनुहार भएको मेरो गृहमन्त्री, मेरो बुढी है। हेर्नुहोस् है, यसै पाक्छ सर्लक्क। ल हेर्नुहोस्, यो चाहिँ यसरी पकाउँदै जाने हो है।
अलि सानो बनाऊ,
अब यसमा ल अब भनिदिनु पर्यो बुढीले, यसमा के के मिसाएको ल भनिदिनु त ल यहाँ।
अलि सानो भयो क्या। यसमा
ल भन्नु के के मिसाएको ल, जनता जान्न चाहन्छ ल भन्नुहोस्।
चामलको पिठो, थोरै आँटो पिठो घिउ हाल्नुपर्छ, त्यति हो, यदि त्यही हो।
अनि यसमा के अरे
अनि सोडा यताउति मैले थोरै हालेँ, सोडा नै हालेन।
यो चामलको पिठो भइहाल्यो। यसमा चामलको पिठोमा अलिकति के
घिउ
ल भन्नुहोस् त।
अब
ल रिसाइहाल्छ यार, यहाँ त्यो भिडियो अन भइरहेछ, खुसखुरुक्क के भन्छ सुटुक्क कहाँ रिसाइहाल्छ।
के भन्दैछ
ल ल भन्नु त ल, के अरे यो पिठो भइहाल्यो मुख्य होइन, चामलको पिठो। त्यसपछि अरू चिनी,
चिनी थोरै, मैदा हाल्यो भने हुन्छ, नहाले भने हुन्छ।
मैदा मिसाए अझै राम्रो। त्यसपछि अरू
घिउ मुस्ने,
घिउ, अनि
अनि त्यसपछि
त्यसपछि के हो,
थोरै मैदा मुसे, त्यति नै, चिनी यति त हुन्छ।
मैदा त भनिहाल्यो नि। अनि यस्तो हुन्छ, यस्तो भयो। यो चाहिँ प्योर अर्ग्यानिक सेलरोटी है। यसमा यो चाहिँ गाउँको प्योर अर्ग्यानिक सेलरोटी यसरी सर्लक्क लगायो। यो मैले अघि नै भने यो आगोमा पकाएको यसको स्वाद जुन टेस्ट हुन्छ नि बेग्लै हुन्छ। यो तपाईँको तरकारी भात जे कुरा पनि। त्यसले गर्दाखेरि यो चाहिँ हाम्रो अब गाउँघरको एउटा अर्ग्यानिक तरिकाले पकाउने विधि हो यो। ग्यासमा भन्दा यसमा पकाएको टेस्ट अलगै हुन्छ। यसरी यसलाई लगभग लगभग कति एक मिनट राख्नुपर्छ पर्दैन मैले,
टाइम हेर्नुपर्छ, हेरेको छैन।
लगभग एक मिनट जति भनौँ न। यसलाई एक मिनट जति यसरी राखेर सर्लक्क दुई साइडमा चाहिँ भनौँ, दुई साइडपट्टि पल्टाएर पाकिसकेपछि यसरी निकाल्ने, निकालेर सर्लक्क लाएर यसरी सर्लक्क यो पाक्यो, अर्को हाल्दै अर्को निकाल्दै हाल्दै निकाल्दै गर्ने हो, हाल्दै निकाल्दै रोटी हाल्दै निकाल्दै यसरी पकाउने हो।
यो सुरुनी खै सुसाउनु छैन,
ल हेर्नुहोस् है, सर्लक्क यो चाहिँ अर्ग्यानिक घरको अर्ग्यानिक चुलो।
बस्ने है।
यो घर मैले वास्तवमै भन्नुपर्छ है, अब यो घर चाहिँ मेरो बुवा आमाले बनाउनु भएको है। लगभग लगभग भूकम्पले हल्का अलिकति धक्का चाहिँ लागेको छ, तर पनि ढलेको छैन। जस मान्छे अझै मान्छे बस्न योग्य नै छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले एउटा बुवाको चिनो हो, बुवाको एउटा योगदान छ, यसमा परिश्रम छ भनेर मैले यो घरलाई चाहिँ मैले यथावत यसलाई चाहिँ राख्ने एउटा इतिहास हुन्छ भनेर। गाउँमा लगभग सबै घरहरू चाहिँ अब के भन्छ भत्काएर फालिदिइसके भूकम्पपछि। मैले यसलाई चाहिँ अब हाम्रो जे भने मेरो बुवाको एउटा then छ, यसमा परिश्रम छ भनेर यसलाई चाहिँ म जोगाएर राख्छु भनेर यो राखिरहेको छु। हेर्नुहोस् है, अब यो घर बनाएको साँच वास्तवमै भन्नुपर्दा कति भयो भने म ठ्याक्कै म चाहिँ लगभग 7-8 वर्षको थिएँ होला। मैले अलिअलि मात्र थाहा हुन्थ्यो यो घर बनाउँदाखेरि। भनेपछि यो घर बनाएको लगभग 40 वर्ष जति भयो है, 40-42 वर्ष जति भयो। घर चाहिँ जस्ता तस्तै छ है, भूकम्पले अलिकति क्षति गरे मात्र हो। त्यही भएर यसलाई चाहिँ बचाउने, किन भन्दा बेला बेलामा चाहिँ आगो फुकेर अर्ग्यानिक खानाहरू पकाएर खानुपर्छ भन्ने उद्देश्यले चाहिँ म यसलाई यो घरलाई चाहिँ बचाएर राख्ने कोसिस गरेको छु। र हाम्रो रोटी पोल्ने काम चाहिँ जारी छ। यसो नाङ्लोभरि अब चाहिँ रोटी पकाउनु पर्ने। ल हेर्नुहोस् है, क्या यस्तो मजाको रोटी बन्छ। अरूभन्दा नि तपाईँको प्योर चाहिँ यो टिपिकल गाउँको टिपिकल सेलरोटी हो है, टिपिकल अर्ग्यानिक।
के पनि हालेको छैन अर्को
यसमा अरू केमिकलहरू के पनि मिसाएको छैन, विशुद्ध चाहिँ तपाईँको पिठोबाट बनेको। पिठो हल्का चिनी हाल्यो, त्यसपछि घिउ हाल्यो, सलक्क यसरी।
हाल्यो नभएर
अब यो चाहिँ यो आज के को लागि रोटी पाउला हो? चैत दसैँ पनि सक्यो बुढी।
सक्यो घरको पूजा
के छ रे भोलि? पूजाको लागि रे है। खास चाहिँ हामीले यो पूजा, घरको पूजा गर्नको लागि चाहिँ भनेर यो रोटी पोल्दैछु। कुरा यस्तो छ, यो कस्तो हो दामी पिठो चाहिँ है, यस्तो हुन्छ कि यो चाहिँ यस्तै पाक्नुपर्छ मजाले, यसरी भक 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 उम्लेर यसरी पकाउने।
राम्ररी राम्रो राम्ररी
हेर्नुहोस् है, यसरी पकाउने अनि दामी दामी हुन्छ।
एक रोटी पाक
पसल हेरो त घर छैन दिलमा बसल।
रोटी दिवस।
अब चाहिँ कति कति पुग्यो बुढी घर रोटी? लगभग अब यो अवस्थामा आइपुग्यो मेरो रोटी है। यति रोटी पकाइसकेछ बुढीले। रोटी पाक्ने क्रम जारी छ। ल हेर्नुहोस् है, सर यसरी पाक्छ।
मेरो फोन आइरहेको छ यहाँ।
अब कति बाँकी छ भन्दा अब धेरै छैन। ल कति छ? एक माना जति, एक माना जति बाँकी रहेछ।
एक दुई मान्छे छ। कस्तो भएछ रोटी बुढो?
यो रोटी चाख्न लाग्यो म है, खान लाग्यो।
कस्तो भएछ?
दामी छ नि, दामी, चरप्प लाग्ने खालको छ।
मिठो छ?
यसो खाने यो
यो तातो तातो खानु बुढो, ल
दामी छ। ल दामी दामी दामी, नम्बर 1 टेस्ट।
ल बुढो, तातो तातो।
ल हेर्नुहोस् त, क्यामेराको देखिन्छ सर्लक्कै।
मान्छे राम्रो नभए नि,
के अरे हजुर एकचोटि भन्नुहोस् त,
मान्छे राम्रो नभए नि रोटी
रोटी राम्रो छ?
राम्रो भयो कि भन्ने।
यस्तो दामी छ है। ल आउनुहोस् रोटी खाने भए है, सलक्कै रोटी
कस्तो छ?
यस्तो दामी।
ओहो, चुरुम चुरुम भएछ क्या, जिब्रो चपाइरहेछ त।
क्या मिठो यार। ओ my God, amazing amazing. यो ड्रोनको पनि प्रयोग गरेँ मैले, हेर्नुहोस् है, ड्रोन क्यामेराको पनि प्रयोग गरिरहेको छु। यसरी माथिबाट आकाशबाट खिचिरहेको छु। हेर्नुहोस् त, सर सर लगाएर ड्रोन क्यामेराको। ल हेर्नुहोस् त, सर ल ल ल सर्लक्कै कस्तो मजा आउँछ।
भएको चिया
अर्ग्यानिक घरमा अर्ग्यानिक रोटी पकाए, अर्ग्यानिक बुढीबाट अर्ग्यानिक रोटी पकाए। फाइनली अब सक्यो है, रोटी पकाउने काम सक्यो।
सक्यो सक्यो, अब सक्यो।
छैन भाँडोमा ठ्याक्कै सक्यो। तिम रोटी हो है। रोटीलाई यसै तपाईँले मैले अघि नै भनिसकेँ नि होइन, सट्ट दुई साइडमै पकाउनुपर्छ है।
अलि
एकहोरो रोटी पाक्दैन भन्ने त उखानै छ। दुई साइडमै यसरी दुई साइडमा पकाउने, लगभग लगभग 1 मिनट जति राखेपछि रोटी रेडी हुन्छ। यसरी यस्तै गरी पकाउँदै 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 गएर लगभग यो अन्तिम चरणको अन्तिम रोटी हो। अब यहाँ चाहिँ जम्मा भएको सलक्क लाएर ड्रोन क्यामेराबाट खिच्दैछु है। फेरि हेर्नुहोस् मित्रहरू, फेरि सर आकाशबाट यसरी उडाएर यति भएछ हेर्नुहोस् त। ल गर्नुहोस् त मैले कतिवटा भएछ। ल यो चाहिँ भोलि पूजाको लागि चाहिँ तपाईँको पकाएको रोटी हो
अब दुईटा खाएर।
ल हेर्नुहोस् है, अब फिनिसिङ गर्दैछु म है, मेरो भिडियोलाई फिनिसिङ गर्दैछु। हेर्नुहोस् यो अन्तिम रोटी छैन भाँडोमा, सबै सबै टाकटुक। ल अब यहाँहरूलाई हाम्रो यो गाउँको रोटी लगभग हुन त सबैलाई थाहा भएको कुरा हो, तैपनि थाहा नहुनेहरूको लागि होइन, जो कि गाउँमा सेलरोटी कसरी पकाइन्छ भन्ने विषयमा चाहिँ थाहा नहुन पनि सक्छ, उहाँहरूलाई चाहिँ केही नौलो लाग्न सक्छ। अब थाहा हुनेलाई त यसै थाहा भइहाल्यो। त्यसले गर्दा आजको भिडियो यही अन्त गर्न चाहन्छु। यो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। र प्लिज मेरो च्यानल नितान्त नयाँ च्यानल हो, त्यसले गर्दाखेरि चाहिँ मैले बारम्बार भनिराखेको छु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। 1K subscriber पुर्याउनु छ, जसले हुन्छ 1000 सब्सक्राइबर र 4000 यानि कि 4000 घन्टा चाहिँ वाच टाइम पुग्यो भने मेरो च्यानलले पनि कमर्सियल रूपमा मोनिटाइज हुन सकिन्छ। र यदि यो च्यानल मोनिटाइज भयो भने र डलर चाहिँ आउन थाल्यो भने मैले युट्युबबाट आएको जुन इन्कम हुन्छ त्यो इन्कम रेभेन्यूबाट चाहिँ मैले सकेको यो युट्युबबाट आउने रेभेन्यूको चाहिँ केही भाग चाहिँ समाज सेवाको लागि पनि खर्च गर्ने भन्ने मेरो एक खालको चाहिँ मनसाय छ। त्यसले गर्दाखेरि चाहिँ प्लिज यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हेरिदिनु होला, त्यसपछि लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको त्यो अमूल्य माया र सहयोग मेरो लागि धेरै नै अमूल्य हुनेछ। Thank you so much for watching. आजको भिडियोबाट म ओझेल हुन चाहन्छु। मेरो बुढीलाई पनि ओझेल हुनको लागि अनुरोध गर्दै आजलाई बिदा हुन्छु। धन्यवाद। Thank you for your valuable time. Thank you so much. Hello.